अडियोको कारणले उनले बाध्यबाट राजीनामा यदि के दिएका हुन् भने कि यदि उनको त्यो आवाज थिएन भने उनले किन राजीनामा दिनु पर्यो? एउटा भन्छन् के एउटा भन्ने एउटा के चलन छ क्या, चोरलाई चौतारी साधुलाई सुली। अब अहिले त्यस्तो भयो। गोकुल बास प्रधानमन्त्री ओलीको हुङ्कार, गोकुल बास्कोटाको यो हुङ्कार हेर्दाखेरि त के भयो भनेदेखि यहाँ त के भने सम्पूर्ण राज्य सत्ता नै भ्रष्टाचारीहरूले के कब्जा गरिसकेको हो। प्रधानमन्त्री ओलीको के हो भनेदेखि खेतालाको पद होइन क्या, त्यो कम्तियाको पद होइन, राज्यको एउटा के भने संवेदनशील र महत्त्वपूर्ण पद हो। हुकुमतका आँखा छन्, अरूले देख्दैनन्। भ्रष्टाचार कहाँ भयो कि भएन भने जनताले पनि थाहा पाउन सक्दैन। यतिकै नै ढाँट्ने जनतालाई, भ्रष्टाचारीहरू म भ्रष्टाचारी होइन भनेर उल्टै के भने जनतालाई के अरे हप्काउँदै हिँड्छ।
अर्को एउटा आकस्मिक र महत्त्वपूर्ण अन्तर्वार्ताका लागि जुटेका छौँ। वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की हामीसँग हुनुहुन्छ र पछिल्लो समय आजै मात्र यो बास्कोटा प्रकरणले फेरि अर्को एउटा युटर्न लिएको छ। आजै मात्रै उहाँले चाहिँ आफ्नो विरुद्ध गाली बेइज्जती भएको र झुटा आरोपहरू लगाएको भनेर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्नुभएको छ पूर्व मन्त्री बास्कोटाले। यो विषय के हो? अब यो कानुनका कुरा पनि रहेको छ, अब हामीले पर्खेल्न सक्दैनौँ, त्यो भएर वरिष्ठ अधिवक्ताबाटै जान्ने प्रयास गर्छौँ। पूर्ण सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
ढ्याक्क अस्ति राजीनामा दिनुभयो, आज आएर फेरि ढ्याक्क चाहिँ उहाँले अदालतमा मुद्दा दायर गर्नुभएछ निवर्तमान सञ्चार मन्त्रीज्यूले। खास के हो यो विषय, यहीँबाट कुराकानी सुरु गरौँ।
सञ्चार मन्त्री, पूर्व सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले एउटा के भनेदेखि यो सेक्युरिटी प्रेस खरिद गर्ने सम्बन्धमा एकजना के भनेदेखि व्यक्तिसँग जुन कुरा गरेको जुन के भने अडियो सार्वजनिक भइसकेपछि त्यो के भनेदेखि ठुलो हङ्गाका विषयमा बन्यो। किन हङ्गाका विषयमा बन्यो भने त्यो अडियोमा 74 के भनेदेखि करोड भ्रष्टाचार गर्ने, लिनु दिनु गर्ने के कुरा के उल्लेख के भएको थियो। र त्यसको साथै अरू कुरा पनि के आयो त भन्दाखेरि त्यो मात्रै होइन, गोकुल बास्कोटा संलग्न भएका करिब खरबौँको भ्रष्टाचार भएको भन्ने कुरा पनि किन आयो। यस क्रममा आम जनताबाट यस्तो भ्रष्टाचारी व्यक्ति जसले के भनेदेखि जनताले रगत पसिना बगाएर पाइ पाइ गरेर जम्मा गरेको राष्ट्रिय कोषमा डकैती गर्ने हिसाबले खरबौँबाट जुन भ्रष्टाचार गर्ने कुरा गर्यो, त्यसबाट जनतामा धेरै आक्रोश भयो, विरोध भयो। त्यस्तै गरेर के भने राजनीतिक क्षेत्रबाट पनि विरोध भयो, नेकपाभित्रबाट पनि विरोध भइसकेपछि तै त्यति बेला के भने पार्टी पङ्क्तिबाट चाहिँ अब यो स्थितिमा गोकुल प्रसाद बास्कोटा भ्रष्टाचारमा मुछिएको हुनाले राजीनामा दिनुपर्छ भनेर चर्को जवाब नेकपाभित्रै उठ्यो। तर प्रधानमन्त्री ओली चाहिँ अन्तिमसम्म पनि गोकुल प्रसाद बास्कोटालाई बचाउने, राजीनामा किन नदगाउने, उकास्ने कसरत के गरिराख्नु के भएको के स्थिति के भने थियो। तर गोकुल प्रसाद बास्कोटाले राजीनामा के दिनुभयो। यो दिएपछि के भने बिचमा करिब करिब के भनेदेखि आम जनतामा एउटा प्रश्न के उठ्यो भने गोकुल प्रसाद बास्कोटा भनेको त एउटा खेताला मात्रै हो, मूल यो सम्पूर्ण के भने भ्रष्टाचारको नाइके भनेको, योजनाकार भनेको प्रधानमन्त्री केपी शर्मा ओली हो भनेर आम जनताले प्रश्न उठाउन थाले। थालिसकेपछि हिजो मात्रै एउटा कार्यक्रममा अथवा के भने नेकपाको एउटा प्रशिक्षण कार्यक्रममा प्रधानमन्त्री ओलीले के भन्नुभयो भने गोकुल प्रसाद बास्कोटाको के भने जुन अडियो हो त्यो अडियो उनको होइन, फेक हो। उनले के भने घुमाउरो तरिकाले गोकुल प्रसाद बास्कोटा भ्रष्टाचारी पनि होइनन्, उनले के भने भ्रष्टाचार पनि के भने गरेको छैन भन्ने एउटा कुरा प्रधानमन्त्री ओलीले भन्नुभयो भने अर्को कुरा के भन्यो के भने यी जम्मै के भनेदेखि मेरो विरुद्ध पनि उजुरी पत्रु अरे, उजुरी पत्र भन्छन्,
जुन उजुरी तपाईँ स्वयंले ड्राफ्ट गर्नुभएको थियो, उहाँले चाहिँ उजुरी पत्र भन्नुभयो भने उजुरी पत्रु भनिदिनु भयो हिजो।
उजुरी पत्रु भने काम नलाग्ने उजुरी परेको छ अरे भने उहाँले के सन्देश दिनुपर्ने, यहाँ जसैले जे हल्ला गरे पनि न मेरो विरुद्धमा केही हुन्छ, न त गोकुल बास्कोटाको के भने कुनै भ्रष्टाचारमा कारवाही हुनसक्छ, कसले गर्छ म देखाइदिन्छु भन्ने शैलीमा उहाँले चुनौती दिइसकेपछि आज फेरि अर्को एउटा के भने समाचार सार्वजनिक भएको छ। त्यो भनेको गोकुल प्रसाद बास्कोटाले चाहिँ मलाई यो के भनेदेखि अडियोको कुरा मेरो हो भनेर मेरो बेइज्जत गर्ने काम गरियो, उहाँको बेइज्जत अरे गर्ने काम गरियो।
त्यो भएको हुनाले के भनेदेखि गालीबेतीमा कारवाही गरी पाऊँ भनेर उहाँको तर्फ जिल्ला अदालतमा के मुद्दा दर्ता गर्नुभयो भन्ने कुरा आज सार्वजनिक। यसले के देखाउँछ भने प्रधानमन्त्री ओलीको त्यो धम्की, आज गोकुल प्रसाद बास्कोटाको त्यो मुद्दा भन्दाखेरि के हो भने प्रधानमन्त्री ओली र के भने गोकुल प्रसाद बास्कोटा लगायतका आज खरबौँको भ्रष्टाचारमा जो जो के भने सङ्गठित अपराध गरेका छन् ती व्यक्तिहरू अब के भनेदेखि एउटा सङ्गठित रूपमा कसरी आयो भने यो भ्रष्टाचार काण्डलाई जुनसुकै तरिकाले पनि ढाकचोप गर्ने, यसमा के भनेदेखि कारबाही के भने हुन नदिने, यो राष्ट्रको लुट्न खोजेको के भनेदेखि जुन लुट मचाउनु खोज्यो त्यसलाई पचारै छोड्ने भन्ने स्थितिबाट के भने आए। अब यो त कस्तो भन्नुहुन्छ भने अपराधीहरू सडकमा के भनेदेखि खुला छाती उडा खोलेर हिँड्नुपर्ने, हिँड्न पाउने, सदाचारीहरू के भने जनताहरू के भनेदेखि टाउको लुकाएर हिँड्नुपर्ने। एउटा भन्छन् के भने एउटा भन्ने एउटा के भने चलन छ क्या, चोरलाई चौतारी, साधुलाई सुली। अब अहिले त्यस्तो भयो। गोकुल प्रधानमन्त्री ओलीको हुङ्कार, गोकुल बास्कोटाको यो हुङ्कार हेर्दाखेरि त के भयो भनेदेखि यहाँ त के भने सम्पूर्ण राज्य सत्ता नै भ्रष्टाचारीहरूले के भने कब्जा गरिसकेको हो। भ्रष्टाचारीलाई कहीँ पनि काम कारबाही हुँदैन, जे गरे पनि हुन्छ। यहाँ के भने भ्रष्टाचारको नियन्त्रण गर्न के अरे बसेका के संस्थाहरू तिनीहरू के हो त भनेदेखि भ्रष्टाचारका कठपुतली हुन्। अहिले अस्ति के भनेदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका के अरे पूर्व आयुक्त
सूर्यनाथ,
सूर्यनाथ उपाध्यायले एउटा के अन्तर्वार्ता मैले हेरेको थिएँ। उहाँले भन्नुभयो अहिलेसम्म के भनेदेखि यत्रो के भने राष्ट्र लुट गरेको भ्रष्टाचार काण्ड सार्वजनिक भएको छ, अख्तियारले किन के भने कारबाहीलाई सक्रियतापूर्वक अगाडि बढाएको छैन भनेर उहाँले चिन्ता व्यक्त गर्नुभयो। जो के भनेदेखि राज्य सत्ताको लगाममा पर्यो समातेको जिम्मेवार मान्छेबाट राष्ट्रको कोष दुरुपयोग होइन डकैती गर्ने काम भएको छ, त्यस्तो व्यक्ति के हो त भने समाजमा बसेर के भने भ्रष्टाचार हुनु हुँदैन, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भनेर के भनेदेखि हिँडेकोमा त्यही भ्रष्टाचारीहरू के भने हप्काउँदै स्थिति हुने भयो भने नेपालको स्थिति के हो? यो प्रश्न एउटा गम्भीर प्रश्न अहिले के भने खडा भएको छ।
जस्तो गोकुल बास्कोटाले पनि त बोल्न पाउने, आवाज राख्न पाउने, ममाथि अन्याय भन्न पाउने त्यो त संवैधानिक अधिकार छ नि त। भोलि ठिक छ उनकै अडियो छ भने त त्यो कुरा अदालतले त्यही खालको निर्णय गरिदिएला। अदालतको बाटोसम्म जानु, ढोका ढकढक्याउनु र म अन्यायमा परेँ लौ न हजुर मलाई न्याय पाउनु पर्यो भनेर जानुलाई त तपाईँ आफै वकालत गर्ने मान्छे, यसलाई त स्वाभाविक रूपमा लिनु पर्दैन सर।
होइन होइन, ए सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, के हो भने एउटा त्यो के भने सञ्चार मन्त्री भनेको अहिले त भूभू सञ्चार मन्त्री भयो नि, सञ्चार मन्त्री भनेको प्रधानमन्त्री ओलीको के हो भनेदेखि खेतालाको पद होइन क्या, त्यो कम्तियाको पद होइन, राज्यको एउटा के भने संवेदनशील र महत्त्वपूर्ण पद हो। त्यस्तो पदमा बस्ने व्यक्तिले अहिले त ऊ छैन, निमवर्तमान भए, राजीनामा दिए, त्यस्तो व्यक्तिले सफेद झुट जनताले के भने कहीँ विश्वासै गर्न नसक्ने कुरा भन्न त्यो मिल्छ। अब तपाईँलाई भन्छु, जति बेला यो अडियो सार्वजनिक भयो त सार्वजनिक भएपछि त्यो बोली कसको हो भनेर त्यसले त 10 पल्ट सुने होला नि, 12 पल्ट सुने होला नि, त्यति बेला मेरो बोली होइन भनेर काहीँ तपाईँले भनेको तपाईँ मिडियाले सुन्नुभएको छ?
होइन, उहाँले त इमिडिएटली राजीनामा दिनुभयो।
एकछिन होइन होइन सुन्नु, राजीनामा यसरी तपाईँ होइन होइन तपाईँले यसरी होइन तपाईँ मिडिया यसरी के भने यसलाई किन त तोडमोड नगर्नुहोस् क्या, तोड गर्नु किनभने यदि त्यो अडियोको कारणले उनले बाध्यबाट राजीनामा यदि के दिएका हुन् भने कि यदि उनको त्यो आवाज थिएन भने उनले किन राजीनामा दिनु पर्यो?
यदि उहाँले त्यतिखेर मेरो बोली यो होइन भनेको भए तपाईँहरूले छोड्नुहुन्थ्यो त भनेको, अहिलेसम्म त घिसारिसक्नुहुन्थ्यो सडकमा।
राजीनामा दिनु पर्थ्यो। त्यस कारण के हो भने यदि त्यो अडियो नभएको त उनले तत्काल नै प्रतिरोध के गर्नु पर्थ्यो, मेरो यो अडियो पनि होइन, मेरो आवाज बनावटी आवाज हो, म के त्यस कारण के म के राजीनामा दिन्न, म के सफाइ लिन्छु भन्नु पर्थ्यो। जब त्यो अडियो उठ्ने बित्तिकै उनले त स्वीकार गरे त्यो अडियो, लुरु लुरु के गएर राजीनामा दिए बाध्य भएर। अनि त्यसपछि त्यो बिचमा उसले कति दिन भयो त्यो के अडियो सार्वजनिक भयो, अहिलेसम्म उसले त्यो मेरो अडियो होइन भनेको थियो। हिजो के अरे जब के अरे प्रधानमन्त्री के अरे ओलीको पुठ पाइसकेपछि अनि त्यसपछि के भनेदेखि अहिले त्यो भन्न थालेर आज के अरे उसले गएर अदालतमा गएर मुद्दा पनि
हिजोभन्दा पछाडि घटनाक्रम विकसित भएको होइन होला, सात पानाको फिरादपत्र बनाउनै लाग्यो होला नि 2-3 दिन त ट्रिक लाउन पर्यो, के गर्ने भन्ने कुरो।
होइन अनि होइन होइन त्यो होइन, अनि त्यसपछि के मुद्दा। त्यसकारण पहिलो कुरा के हो भने यो अहिले प्रधानमन्त्री ओली जस्तो सम्मानित जिम्मेवार प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेले यति साह्रो झुट्टा बोल्यो कि जनता भनेको जम्मै किन अन्धा छन्, उनीहरू मात्रै आँखा छन्, अरूले देख्दैनन्।
भ्रष्टाचार कहाँ भयो कि भएन भन्ने जनताले पनि थाहा पाउन सक्दैन, यतिकै नै ढाँट्ने जनतालाई। अनि के भनेपछि के भने हिजो के भने जति बेला त्यो अडियो के भने सार्वजनिक हो त्यति बेला त के भने केही शब्द प्रतिक्रिया होइन भन्न नसक्ने।
उहाँले त मेरो बारेमा प्रश्न उठेकाले, मेरो बारेमा प्रश्न उठेकाले भन्ने शब्द कोट गरेर उसले राजीनामा दिनुभएको छ।
अहिले आएर त यो मेरो के भने हो भन्ने होइन, यो त्यस्तो कुरा होइन, होइन त्यो होइन, त्यो होइन, त्यो त्यति बेला यदि उनको के भने नभएको भए तत्काल त्यो मेरो अडियो होइन भनेर भन्थे। अब तपाईँलाई अर्को कुरा आउँछु कि अब यो स्थिति भनेको कस्तो भनेदेखि यो भनेको डरमर्दो स्थिति हो। के डरमर्दो स्थिति भने जहाँ अपराधीहरू म के भने अपराधी होइन भनेर समाजलाई हप्काउँदै हिँड्छ, जहाँ भ्रष्टाचारीहरू म भ्रष्टाचारी होइन भनेर उल्टै के भने जनतालाई के अरे हप्काउँदै हिँड्छ, त्यो स्थिति आयो भने त्योभन्दा के भनेदेखि दुर्भाग्यपूर्ण स्थिति अरू के हुन सक्छ। अब तपाईँ भन्छु यही काण्डको विषय भन्छु। यो काण्डको विषयमा जब के भने मिडियाहरूमा भएका के भने भ्रष्टाचारका समाचारहरू एकपछि अर्को गरेर दर्जनौँ भ्रष्टाचारका केसहरू के भनेदेखि सार्वजनिक भए। त्यो सार्वजनिक गरेको कसले? मिडियाले गर्यो नि त। ती सार्वजनिक गरेका त्यसै गरी कथा त लेखेका होइनन् नि। त्यो के अरे पत्रकारले त्यो खोजी गर्नको लागि कति मेहनत गर्यो होला, कति परिश्रम लेख्यो नि त। त्यसरी के भनेदेखि त्यो समाचारहरू के अरे सार्वजनिक भइसकेपछि आम जनताको ध्यान आकर्षित के भयो भने भ्रष्टाचार के भने कस्तो भएको हो भन्ने कुरा भयो। त्यस विषयमा के भनेदेखि हामीले पनि अध्ययन गऱ्यौँ, के देखिन्छ भनेदेखि एउटा अहिलेसम्मको अध्ययनबाट, अहिलेसम्म मिडियामा सार्वजनिक भएको कुराबाट भने प्रधानमन्त्री ओलीको नेतृत्वमा एउटा के भने खरबौँको के भने भ्रष्टाचार के भने भएको देखिन्छ। त्यो भ्रष्टाचार पनि कस्तो भ्रष्टाचार भने योजनाबद्ध ढङ्गले अपराध कस्तो हुन्छ भने कहिलेकाहीँ अप्रत्याशित हुन्छ क्या, कहिलेकाहीँ तत्काल यसो गर्नेदेखि अप्रत्याशितमा गर्ने त्यति गम्भीर हुँदैन, तर योजना बनाएर के भने कुनै के भनेदेखि अपराध गरिन्छ भने त्यो के भने खतरनाक अपराधी भन्छ। अब यहाँ त अझ के देखिन्छ भनेदेखि जस्तो यो के भनेदेखि जुन खरबौँको के भने भ्रष्टाचार गरेको केस छ नि, त्यो खरबौँको भ्रष्टाचार गरेको केसमा त्यसको सबै त्यो भ्रष्टाचारको नेतृत्व कसले गरेको छ? प्रधानमन्त्री ओलीले गरेको देखिन्छ। अनि त्यसमा सघाउने सदस्यहरू को को देखिन्छन्? गोकुल प्रसाद बास्कोटा देखिन्छन्, अनि त्यसपछि युवराज के भने खतिवडा देखिन्छन्, प्रदीप के भने ग्यावली देखिन्छन्, त्यसपछि प्रधानमन्त्रीको के भनेदेखि कार्यालयका सचिवालयका सल्लाहकारहरू भने एउटा अस्कर सर्कर के के भन्ने छन्, सबै सल्लाहकारहरू त्यसमा के भनेदेखि देखिन्छन्। भन्दाखेरि के हो त भने यो त के भनेदेखि यसलाई त के भन्छ भनेदेखि एउटा सङ्गठित अपराध, सङ्गठित रूपमा के भने भ्रष्टाचार के भएको देखिन्छ। हरेक भ्रष्टाचारमा प्रधानमन्त्रीको नेतृत्व छ, यी अरू के भने पात्रहरू त्यसमा के भनेदेखि जोडिएका छन्, त्यसपछि अरू के भने कर्मचारीहरू के भनेदेखि जोडिएका छन्। अनि के गरेको छ त त्यो भ्रष्टाचारबाट के भने कस्तो गरिएको छ भने एउटा भ्रष्टाचार पनि कस्तो किसिमको निर्दलीयपूर्ण, कस्तो देशप्रति पनि अलिकति पनि नयाँ भएको, राष्ट्रप्रति पनि अलिकति पनि नयाँ माया नभएको नेपाली युवाहरू के भनेदेखि रोजगार नपाएर आज खाडी मुलुकमा के भनेदेखि खाडी मुलुकमा भेडा चढाएर हिँडिरहेका छन्। हरेक दिन के भन्छ ती के भने युवाहरूको लास देशभित्र आइरहेछ रोजगारी नभएर। अनि तिनै के भनेदेखि जनताको के भनेदेखि रगत पसिना बगाएर निकालेको दुई पैसा सङ्कलन गरेको करमा डकैती गर्नु, त्यो पनि के भने जनताले विश्वास गरेर पठाएको पदमा दुरुपयोग गर्नु, त्योभन्दा के भनेदेखि दुःखदायी कुरा के हो? भएको हुनाले के भने यस्तो किसिमको के भनेदेखि एउटा भ्रष्टाचार के देखिन्छ। अनि त्यो के छ त्यो भ्रष्टाचारलाई ढाकछोप गर्नको लागि भने जस्तो कस्तो छ प्रकृति भट्टा छ भने जस्तो सेक्युरिटी प्रेस 25 अरब पर्ने छ भने त्यसलाई के भने डबल बनाइदिने, खान पनि 1 करोड खाए हुन्थ्यो भने 2 करोड खाए अरबौँ अरबौँ एउटै इस्युमा अरबौँ अरबौँ भ्रष्टाचार गर्ने गरेको स्थिति छ। तपाईँले सेक्युरिटी प्रेसमा भन्नुहोस्, सेक्युरिटी प्रेसमा के भने करिब के भने 12 के भने अरब के भने छ, 4Gमा के भने 13 अरब छ, अनि त्यस्तै गरेर के भनेदेखि सेटेलाइटमा त्यस्तै के भने ठुलो अरबौँ अरबौँ रकम छ, अनि त्यसपछि के भनेदेखि अप्टिकल फाइबरमा त्यस्तै के भने भ्रष्टाचार छ। के छैन सबैतिर चाहिँ सबै जोड्दाखेरि अहिले खरबौँ भ्रष्टाचार भएको के भने देखिन्छ। अनि त्यो भ्रष्टाचारबाट के भने बच्नको लागि के गरेको छ भने जुन कुरा लानै पर्दैन नि, मन्त्रीमण्डलमा गएर के भने निर्णय गराएको छ। के अरे भने मन्त्रीमण्डलमा लगेर के निर्णय गराएपछि त्यो अख्तियार लाग्दैन भनेर
त्यसलाई नीतिगत भन्ने रहेछ फेरि।
तर के हो त भने यो विषयमा सर्वोच्चले व्याख्या गरेको छ। नीतिगत निर्णय भनेको चाहिँ कुरा के हो भने जुनसुकै इस्यु लगेर के भने मन्त्रीमण्डलमा लगेर पास गराउने बित्तिकै त्यो नीतिगत निर्णय हुने होइन। नीतिगत निर्णय हुने त कस्तो भने एउटा कानुन सरहको हो, कुनै के भने इन जनरल सबैलाई लागू हुने, कानुनमा व्यवस्था छैन, नियममा व्यवस्था छैन भने सरकारले तत्कालीन अवस्थाको सम्बोधन गर्नको लागि सबैलाई लागू हुने गरेर बनाउने जुन गर्ने निर्णय गर्छ त्यो नीतिगत निर्णय हो। यहाँ त के भने हरेक फलानु के भने सेक्युरिटी प्रेस कति रकममा कुन चाहिँ कम्पनीसँग किन्ने भनेर निर्णय गरेको छ, त्यो त के नीतिगत निर्णय त होइन। तर नीतिगत निर्णय के भने भोलि अख्तियारले खुट्टा कमाएन भने, अख्तियारले के हो त भनेदेखि प्रधानमन्त्री ओलीको भ्रष्टाचारी ग्याङबाट प्रभावित भएन भने प्रधानमन्त्री ओली लगायतको ग्याङ कुनै ठाउँमा पनि बच्ने ठाउँ छैन। कहाँको नीतिगत निर्णय हुन्छ? त्यसो भन्दा नीतिगत निर्णय भनेर जम्मै के मन्त्रीमण्डलमा लगिदिने, भ्रष्टाचार जति देश लुट गर्ने अनि कारवाही त गर्न नपाउने भन्ने हो भने त भ्रष्टाचार नियन्त्रणको लागि राखेको हो। त्यो के भनेदेखि संस्थाको औचित्य के हुन्छ?
ठिक छ, जस्तो एउटा कुरो राम्रो नराम्रो जे भए पनि गोकुल बास्कोटाले चाहिँ जाने ठाउँ कहीँ छैन त, उनले चाहिँ प्रश्न उठाउने ठाउँ कहीँ छैन त
त्यो खर्दा ओ म त्यही भन्दैछु। सो जस्तो के भने गोकुल प्रसाद बास्कोटाले आज के यो कुरा के हो भने जस्तो प्रधानमन्त्री ओलीले भन्नुभयो नि गोकुल प्रसाद बास्कोटाले गरेकै होइन, त्यो अडियो होइन। एवं त्यस्तो जिम्मेवार पदमा बसेको मान्छे थियो भने आज त्यो विषय गोकुल प्रसाद बास्कोटाको त्यो अडियो छ, उनको हो कि होइन, उनले भ्रष्टाचार गरेको हो कि होइन भन्ने कुरो त्यो मात्रै होइन, अन्य विविध विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ, उनले अनुसन्धान भोगिरहेको छ। त्यो अनुसन्धानमै प्रतिकूल असर पर्ने गरेर प्रधानमन्त्रीले बोल्न मिल्छ मिल्दैन? त्यो त मिल्दैन। गोकुल प्रसाद बास्कोटाले के हो त भने ऊ के भनेदेखि अन्याय, उनलाई के भने अहिले उनले भ्रष्टाचार गरेको त्यो अडियो के छैन भने त अख्तियार गएर भन्नु पर्यो नि। यहाँ त के देखिन्छ भने अदालतमा एउटा के मुद्दा के हालेर इस्युलाई
भनेको अख्तियार सिआइबी लगायतले जे अनुसन्धान गरिरहेको छ भनिएको छ त्यसलाई प्रभावित पार्नको लागि नयाँ खालको प्रपञ्च हो।
ती गरेर भन्नु पर्यो, यो गरेको एकदम प्रपर। यो त तपाईँले के भने प्रधानमन्त्री ओलीको हिजोको के भनेदेखि हुङ्कार, आज के भनेदेखि बास्कोटाको अदालतमा के दिएको के भने निवेदन, अनि त्यसपछि के भनेदेखि प्रधानमन्त्री ओलीका के भने भ्रष्ट अरिगालहरूले कसले के गर्न सक्छ, हामीसँग के भने पैसा छ, पैसा भएपछि के हुँदैन भनेर के भनेदेखि छाती पिट्दै हिँडेका के भने घटनाक्रमबाट त के देखिन्छ त्यसैको के भने परिणाम हो। अब के भने अब यहाँ त प्रश्न के उठेको छ भने आज यो के भनेदेखि खरबौँको भ्रष्टाचार केसमा प्रधानमन्त्री मुछिनु भएको छ। अहिलेसम्मको प्रारम्भिक घटनाक्रमबाट के देखिन्छ भने प्रधानमन्त्री के भनेदेखि अछुतो होइन, उहाँको नेतृत्वमै भएको भन्ने कुरा देखिन्छ। अहिले त उहाँले के गर्नु जरुरी थियो भने यदि उहाँसँग नैतिकता भए, उहाँसँग इमान्दारिता भए, जनताप्रति के भने जिम्मेवार भए, राष्ट्रप्रति जिम्मेवार भए, उहाँले त यत्रो मेरो के भने पोष्यपुत्र कम्तियाको मा भ्रष्टाचार मुद्दा लाग्यो, यो के भने भ्रष्टाचार काण्डमा मतिर पनि के भने औँला ठड्याइयो। त्यसकारण यो अनुसन्धानलाई निष्पक्ष स्वतन्त्र बनाउनको लागि म पदबाट राजीनामा दिन्छु भनेर उहाँले भनिसक्नु पर्थ्यो। अब उहाँ त के भन्नुहुन्छ भने अख्तियारमा उजुरी परेको छ, पत्रपत्र भन्नुहुन्छ। अनि त्यसपछि मेरो गोकुल बास्कोटाले के भनेदेखि अडियो पनि होइन, उसले केही गल्ती गरेको छैन भन्नुहुन्छ। फैसला त उहाँले गर्नुभयो नि त। यो भनाइबाट त के जस्तो दुईवटा कुरा तपाईँ हेर्नुहोस्, यो के भने जहाज खरिद प्रकरण थियो नि, जहाज खरिद प्रकरणमा लेखा समितिले के भने ठुलो रकम भ्रष्टाचार भएको छ भन।
वाइट बडी
ओलीजीले के भन्नुभयो यसमा के भनेदेखि भ्रष्टाचार के भने भएको पहिला भन्नुभयो, भ्रष्टाचार भएको छ यसलाई अनुसन्धान हुन्छ भन्नुभयो। त्यसपछि के हो त भने त्यहाँसँग संलग्न भएका मान्छेले ए माल जति जम्मै तिमी खाने बुढा, अनि त्यसपछि के भन्दा भ्रष्टाचारको भारी चाहिँ हामीले बोक्नु, जेल चाहिँ हामी जानुपर्ने भएपछि उहाँले त्यसो त्यो जब त्यो चुनौती आइसकेपछि उहाँले के भनिदिनु भने यहाँ भ्रष्टाचारै भएको छैन। अख्तियारको भ्रष्टाचारलाई छल्नको लागि उहाँले के गर्नु भने एउटा आयोग गठन गरेको देखाउनु, त्यो आयोग अहिलेसम्म लाई त्यसलाई के भनेदेखि अहिले कामै गरेन, उहाँलाई त्यसलाई केही जिम्मेवारी दिएन। त्यस्तै गरेर यो गोकुल बास्कोटा अनि मलाई के लाग्छ भने पहिला के भन्नु हो, होइन के अनुसन्धान हुनुपर्छ के
भनिन्छ भने प्रधानमन्त्री अनाडी अनधिकृत के व्यक्ति कसो व्यक्ति भनिरहनु भएको थियो, त्यही आशयको आज मुद्दा चाहिँ दर्ता भयो।
होइन यसमा सुन्नु एकछिन सुन्नु, उहाँले के भन्नुभयो भने त्यहीँ यसमा पहिला सुरुवातमा अनुसन्धान हुनुपर्छ, मैले थाहा पाउने बित्तिकै उहाँका मान्छेले भन्यो नि के थाहा पाउने बित्तिकै उहाँले राजीनामा दिन लगाउनु भयो भने अब के गोकुल प्रसाद बास्कोटाले उनका मान्छेले त भने होला, ए बाबा ओली माल खाने जति जम्मै ओली प्रधानमन्त्री, अनि के भने म के भने 54 पाउने 2-5% पाउने मान्छे थिएँ, म जेल जानुपर्ने, त्यो अरबौँ खरबौँको भ्रष्टाचारमा गरेको भने त उसका मान्छे के भनेदेखि बास्कोटाले पनि भने होला नि त। त्यसपछि एक केटा नगर, म यसको सम्पूर्ण जिम्मेवारी म लिइदिन्छु, त किन कराउँछस्, त किन डराउँछस् भनेर के भने हिजो उसले ठोकिदिए, गोकुल बास्कोटाले भ्रष्टाचार गरेको होइन। अनि त्यसपछि के भनेदेखि भ्रष्टाचार गरेको होइन, यसमा के भनेदेखि यो के भने अडियो पनि के भने होइन भनेर के भने प्रधानमन्त्री ओलीले के भने ठोकिदिए। अब यहाँतिर के भनेदेखि ओलीको के भने कान्छा पनि तातिहाले, ए मेरो बाले के भनेदेखि संरक्षण गरिहाल्छ भने चाहिँ कुन चाहिँ मुलाले के गर्न सक्छ भनेर छाती फुकाएर के भने अहिले अदालतमा आइपुगे। यसको मतलब अदालतमा उपचार गर्नुपर्छ भन्ने कुरा होइन, तर के हो त भने यो केसमा यसरी भ्रष्टाचारको आरोप लागेका व्यक्तिले राष्ट्रलाई थर्काउने, जनतालाई छर्काउने, चुनौती दिने, हामीले गरेको भ्रष्टाचार त कसैले के गर्न पनि सक्दैन भन्ने, यो कति आपत्तिजनक कुरा हो।
होइन, अब अदालतमा गइसके पछाडि अदालतले त गोकुल बास्कोटाको अनुहार हेरेर केपी ओलीको निर्देशन मानेर काम नगर्ला नि होइन? तपाईँ त कानुन व्यवसायी हुनुहुन्छ, अदालतमा विषय गयो ठिक छ त, अदालतले चाहिँ उसको कुरालाई अस्वीकार गरिदिन सक्छ, त्यसलाई प्रमाणित गरिदिन सक्छ, अनि अझ मामा घर जाने बाटो चाहिँ खुल्ला होला त, खारेज गरिदिन सक्छ, होइन भनिदिन सक्छ।
होइन। यो अहिले तपाईँले अझ यो होइन यो त के होइन, यो इस्युलाई यो इस्युलाई डाइभर्ट गर्ने कुरा हो। यो इस्युलाई डाइभर्ट गर्ने कुरा कसरी हो भन्नुहुन्छ भने एउटा त्यो विषय अख्तियारमा के भनेको अनुसन्धान विषय बनिरहेको छ। के विषय बनिरहेको छ? त्यही अडियो बनिरहेको छ नि त। त्यही अनुसन्धान बनेको के भने विषयलाई लिएर मलाई के भने गाली बेती भयो भनेर अदालतमा मुद्दा हाल्नुको अर्थ के हो? अख्तियारको के भनेदेखिले अनुसन्धान नगरोस्, त्यसलाई अवरोध खडा गर्ने, त्यसलाई डिरेल गर्ने उद्देश्यको के भने साथ के भनेदेखि आएको छ। अब मलाई के लाग्छ हेर्नुहोस् भनेदेखि अहिले जसरी के भनेदेखि प्रधानमन्त्री ओली खुलेर भ्रष्टाचारको पक्षमा खडा हुनुभयो र आफू म भ्रष्टाचारको के भनेदेखि म नाइके हुनु भने त्यो घटनाले पुष्टि गर्नु उहाँले मुखले भन्नुहोस् नभन्नुहोस्, व्यवहारले के देख्नुभयो? यो अहिले भएको खरबौँ भ्रष्टाचार काण्डको नाइके म हुँ, यसको जे परेको म बेहोर्छु भनेर उहाँ अगाडि आउनुभयो। र मैले लगाएका मान्छेहरूलाई मात्रै म कुनै हालतमा पनि पर्न दिन्न, म जुनसुकै हालतमा बचाउँछु भनेर यी पत्रुपत्र भन्नु, उजुरी पत्रलाई पत्रुपत्र भन्नु, त्यसो भने त्यो के अरे पत्रुपत्र हो भने त्यो अख्तियारको अनुसन्धानको के अर्थ भयो भनेर भन्न खोज्नुभयो उहाँले। भएको हुनाले अब यो स्थितिमा चाहिँ यदि हेर्नुहोस् सबभन्दा डरमर्दो स्थिति के हुन्छ भने एउटा व्यक्तिले कुनै अपराध गर्नुको सीमित प्रभाव हुन्छ, तर राज्यको कार्यकारी पदमा बसेको प्रधानमन्त्री जस्तो व्यक्तिले पदको दुरुपयोग गर्यो र भ्रष्टाचारको नेतृत्व गर्न थाल्यो भने त्यो सिस्टम नै कोल्याप्स हुन जान्छ, राष्ट्र नै असफल हुन जान्छ। त्यसकारण अब अहिले कुरा के हो, अहिले प्रधानमन्त्री ओलीले जसरी यो भ्रष्टाचारको संरक्षण, भ्रष्टाचारको पक्षमा खुलेर लाग्नुभयो, यति बेला यो प्रश्न नेकपाभित्रको मात्रै प्रश्न होइन, यो प्रश्न आम पार्टीहरूको बिचको, प्रमुख विपक्षी पार्टीसँगको यो सबै पार्टीहरूको। यो हुँदाखेरि त के अरे जनताले सबै पार्टीप्रति अविश्वास गर्नुपर्ने। त्यसकारण के भने सबै पार्टी नेकपा सबभन्दा बढी जिम्मेवार त नेकपा, आम जनताबाट अब यसरी खुलेम खुला के भने भ्रष्टाचारलाई के भने प्रोत्साहित हुने गरी जुन प्रधानमन्त्री जस्तो पदमा बसेर केपी शर्मा ओलीले गर्दै हुनुहुन्छ, उहाँलाई के भनेदेखि प्रधानमन्त्री पदबाट राजीनामा गर्न दबाब दिनुपर्छ, निकाल्नुपर्छ।
जस्तो यदि गाली बेइज्जती भोलि प्रमाणित भयो भने अदालतले के हुन्छ सजाय, के छ कानुनी व्यवस्था यसको?
गाली दिएपछि प्रमाणित भयो भने 2 वर्षसम्म कैदसम्म हुनसक्छ होइन, त्यो किसिमको छ।
अवस्था त अब विजय मिश्र चाहिँ जेल जाने,
होइन, यहाँ के भने सुन्नु न, यहाँ के भने अब यहाँ होइन नि, यहाँ विजय मिश्रको के भनेदेखि कुनै अर्थ छैन।
गोकुल बास्कोटा चाहिँ फेरि सल्युट खाने स्थिति पो होला जस्तो त।
मूल कुरा भनेको गोकुल बास्कोटाको कुरा हो। अब विजय मिश्रले त के भने एउटा भएको कुरालाई उनले के भनेदेखि अडि भएको कुरो, भ्रष्टाचार भएको कुरा उसले सार्वजनिक गर्दै र यहाँ विजय मिश्रको त्यत्रो के भने छलफलको बिच यहाँ त के भने गोकुल प्रसाद बास्कोटाले विजय मिश्रलाई प्रहार गर्ने, बन्दुक पड्काउने भनेर अख्तियारतिर पो बन्दुक पड्काए त उनले।
अख्तियारको केन्द्रदेखि छानबिनलाई प्रभावित गर्ने गरेर यातिर अदालतमा एउटा मुद्दा हालेर विजयमाथि मुद्दा हालेको देखाएर अख्तियारलाई प्रभावित गर्ने कुरा भयो नि त। अब यो फेरि उजुरीको तपाईँले भन्नुहुन्छ हिजो के भने ओलीले बोलेको र यो अहिले के भनेदेखि बास्कोटाले अदालतमा गएकोबाट के देखिन्छ भने यो अपराध जुन के भनेदेखि सङ्गठित अपराध छ नि, भ्रष्टाचार छ नि, यो भ्रष्टाचारीहरूले धेरै के हो त भनेदेखि यिनीहरूले के भनेदेखि मिटिङ गरेर योजना बनाएर हिजो भ्रष्टाचारलाई अब कसरी बच्ने, भ्रष्टाचारबाट आफूले कसरी बच्ने, हाम्रो विरुद्ध के आएको यो भ्रष्टाचारको के भनेदेखि जुन प्रहार छ त्यसलाई कसरी छल्ने भन्ने बडो योजना साथ के भनेदेखि यो आएको देखिन्छ। तपाईँ आगामी दिनमा देख्दै जानुहोला। अब के भने अहिले भ्रष्टाचारको अनुसन्धान गर्ने निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। त्यहाँ पनि के भनेदेखि यसको मतलब आज जसरी प्रधानमन्त्री आउनुभएको छ उहाँले अख्तियारलाई पनि प्रभावित पार्न कोसिस गर्नु भइसक्यो कि भन्ने शङ्का गर्नुपर्ने अवस्था आएको छ। यो इस्युमा अख्तियार टिक्छ कि टिक्दैन भनेर पनि जनताले शङ्का गर्नुपर्ने अवस्था आएको छ। यो स्थिति आयो भने त देशको के भने सबै राज्य संयन्त्र नै के हो त भने फेल हुन पुग्छ, अपराधीहरूको राज्यको हुन पुग्छ, भ्रष्टाचारीहरूले सम्पूर्ण के भने राज्य सत्तालाई नियन्त्रण गरेको हुन पुग्दछ।
भनेको यो जानी बुझिकन योजनाबद्ध ढङ्गले विषयलाई डाइभर्ट गर्नको लागि एकदमै प्लानिङबद्ध रूपमा यो चिज आएको छ।
एकदमै यो ल भन्नुहोस्, यो के देखिन्छ भने यो भ्रष्टाचार पनि सङ्गठित रूपमा योजनाबद्ध रूपले भएको छ। अब यो भ्रष्टाचारलाई के भने बचाउनको लागि पनि अहिले योजनाबद्ध ढङ्गले सुरुवात भएको छ। अब यति बेला आम जनता सचेत भएर यी भ्रष्टाचारीहरूलाई के भनेदेखि कारबाहीको दायरामा ल्याउनको लागि जनमत निर्माण गर्नमा चुक्ने हो भने, दबाब सिर्जना गर्न चुक्ने हो भने यस्ता किसिमको राष्ट्र लुटाहरू बच्न सक्ने सम्भावना पनि हुन सक्छ। यो स्थितिको लागि आम जनता सचेत हुनुपर्छ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
मेरो धन्यवाद।
हस्, thank you.